राष्ट्रिय युवा सङ्घ नेपाल मोरङ जिल्ला कमिटी सदस्य विवेक भुजेल। अहिले हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल केराबारी गाउँ कमिटीले कोरोना भाइरस विरुद्ध हामी सबैको नारा राष्ट्रिय युवा सङ्घ नेपाल जनताको सहारा भन्ने एउटा नारा बोकेर केराबारी सेनिटाइज भन्ने अभियान हामीले सञ्चालन गरेको छौँ। आज आठौँ दिनमा प्रवेश गरेको छ यो अभियानले। यो आठौँ दिनसम्म अभियानले प्रवेश गरिरहँदाखेरि हामीले केराबारी गाउँपालिकाको यो मेन बजार क्षेत्र मात्र नभएर हाम्रो दूर दराजमा रहेको वडाहरू, त्यसमा भएका टोलहरू जहाँ मानिसहरूको जमघट भइरहेको हुन्छ। अब हाम्रो केराबारी पर्यटकीय स्थल ठाउँ पनि भएको हुँदाखेरि यो पर्यटकमा घुम्न आउने मानिसहरू जहाँ जमघट भइराख्ने ठाउँहरूमा पनि हामीले सेनिटाइजको कार्यक्रमहरू गरिरहेको छौँ। ल एक चरण सकिसकेको छौँ, फेरि त्यहाँ दोस्रो चरणको कामहरू सुरु भइरहेछ। र यो हाम्रो बजार एरियामा चाहिँ हामीले दैनिक नै डेली गरिरहेको छौँ। अब यो हाम्रो सेनिटाइजको अभियान, यो कार्यक्रम भनेको हाम्रो निरन्तर रहनेछ। जबसम्म यो कोरोना महामारी विषम परिस्थिति अन्त्य हुँदैन तबसम्म हाम्रो यो निरन्तर जाने हाम्रो सोच र हाम्रो निर्णय छ। त्यस्तै गरेर यो सेनिटाइजको कार्यक्रम गाउँपालिकाले, केराबारी गाउँपालिकाले लकडाउन त गरो, तर लकडाउन गरिसकेपछि कोरोनाको उपचार लकडाउन मात्रै होइन, उपाय यसलाई रोकथाम गर्ने उपाय लकडाउन मात्र होइन, यसलाई हामीले टोल टोलमा भएको कोरोना भाइरस फैलिने ठाउँहरू, सम्भावित ठाउँहरू जहाँबाट चाहिँ भिडभाड हुन्छ त्यो ठाउँलाई सेनिटाइज गर्नुपर्ने कुराहरू चाहिँ गाउँपालिकाले नगरेको अवस्थामा हामीले केराबारीले लकडाउन गरेको 15-20 दिनसम्म पर्ख्यौँ र पनि हामीले बार बार भन्दा पनि उहाँहरूबाट कुनै चाहिँ चासो नदिएको हुँदाखेरि हामी राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ आफ्नै हाम्रा युवा कमरेडहरूबाट आर्थिक सङ्कलन गरेर यो सेनिटाइजको कार्यक्रम गरिरहेका छौँ अहिलेसम्म। अब लकडाउनलाई केराबारी गाउँपालिकाले त सहजता बनाएको छ। हाम्रो छिमेकी स्थानीय तहहरूमा चाहिँ समुदाय स्तरमा कोरोना फैलिरहेको अवस्थामा पनि यहाँ लकडाउन खुलो, त्यो एउटा गाउँपालिकाले के सोचेर गरो, त्यसले चाहिँ भोलि गएर यहाँनिर अलिकति भयावह स्थिति आउने सम्भावना पनि छ। र यो सम्भावना हुँदाहुँदै पनि हामी राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट चाहिँ गाउँलाई सेनिटाइज गरेर यहाँ हुने भाइरसहरू छन् भने हामीले चाहिँ त्यसलाई सेनिटाइजको माध्यमबाट चाहिँ अलिकति भए पनि सुरक्षित राख्ने उपायको रूपमा लिएका छौँ। हाम्रो यो कोरोना भाइरसको जुन महामारीको चर्चा चल्यो, जुन नेपालमा प्रवेश गरिसकेपछि हामीले केराबारी गाउँपालिकामा योभन्दा अगाडि पनि चोकचोकमा हामीले ड्रम, साबुन पानी र एउटा होर्डिङ बोर्ड सूचनामूलक जनचेतना फैलिने खालको चाहिँ हामीले चोकचोकमा केराबारी गाउँपालिकाको चोकचोकमा पनि राख्यौँ। र अहिले यो फेरि अझ झन् यस महामारी रूपले चाहिँ सेनिटाइजको कार्यक्रम अगाडि बढेको छ। यसमा सबैजनाले हामीलाई साथ सहयोग गरिरहनु भएको छ।
आज जुन युवा सङ्घका भाइहरूले जुन केराबारी बजारलाई कोभिड-19 विरुद्धको लडाइँमा जुन लागि पर्नु भएर जनचेतना जगाउने काममा जुन लागि पर्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसरी उहाँहरूले एउटा टिम वर्क गरेर र केराबारी बजारलाई जुन सेनिटाइजर छर्किने काम गर्नुभएको छ, जुन कोभिड विरुद्धमा लड्न जुन जनचेतना फैलाउने काम गर्नुभएको छ, यसको लागि म केराबारीका युवा भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हाम्रो यो केराबारी गाउँपालिकाको राष्ट्रिय युवा सङ्घ नेपालको सङ्गठन कमिटीले अभियान चलाएको यो सेनिटाइज कार्यक्रम हाम्रो यो पर्यटकीय स्थल जेफालेमा पनि हामीले सञ्चालन गरिराखेका छौँ। हामीले यो विषम परिस्थितिमा पनि पर्यटकीय स्थल जेफालेमा हामीले यो धेरै जमघट हुने ठाउँमा जस्तै वडा कार्यालय लगायत यो स्वास्थ्य चौकी लगायत धेरै जमघट हुने दोकानहरूमा पनि हामीले सेनिटाइज गर्ने कार्यक्रम सञ्चालन गरेका छौँ।
मलाई जहाँसम्म लाग्छ, केराबारीका युवाहरूले जुन खास गरी राष्ट्रिय युवा सङ्घ नेपालका युवा भाइहरूले जुन यो सेनिटाइजेसनको कार्यक्रम गर्नुहुँदैछ, यो एक खालको प्रभावकारी कार्यक्रम हो। किनभने अब यो सार्वजनिक हाम्रोमा अब एक खालको लकडाउन, अहिले त झन् लकडाउन पनि खुलेको छ, आज आठौँ दिन भयो। बन्दको अवस्थादेखि नै उहाँहरूले यो सबै वडाहरूमा गएर गर्नुभएको छ र अहिले खुलिसकेपछि झन् मान्छेको आवतजावत बढेको अवस्थामा सार्वजनिक स्थल, पसलहरू, सार्वजनिक कार्यालय, सरकारी कार्यालयहरू लगायतका यी ठाउँहरूमा जुन भिडभाड हुने ठाउँहरूमा गर्दै हुन्छ, यसको प्रभाव राम्रै, यसको राम्रो प्रभाव छ।
यो केराबारीको बजार क्षेत्रमा यो अहिले युवाबाट भइरहेको सेनिटाइज गर्ने काम सकारात्मक नै रूपमा अगाडि बढिरहेको देखियो।
यो कोरोना भाइरस विश्व महामारी चीनको वुहानबाट सुरु भएको, यसले चाहिँ 215वटा देशमा सङ्क्रमित ढङ्गले अगाडि बढिरहेको छ र विश्व महामारीको रूपले यसलाई चिनियो। यसको औषधि अहिलेसम्म आउन सकिरहेको अवस्था छैन र त्यो सँगसँगै नेपालको 1 नम्बर प्रदेशको क्षेत्र नम्बर 1 केराबारी गाउँपालिकाले 26-27 दिनसम्म लकडाउन गर्यो। त्यो लकडाउन अवधिभर यहाँको सङ्घ संस्था सहकारीहरू, केराबारी व्यापार सङ्घ सबैले सहयोगको साथ हामीले गाउँ स्थानीय तहलाई गऱ्यौँ र यहाँ लकडाउनलाई प्रभावकारी बनाउन सफल भएका छौँ। र अहिले जुन जनतालाई सुरक्षित बनाउने उद्देश्यले राष्ट्रिय युवा सङ्गठन केराबारीले राम्रो काम गरेको छ।
विश्वव्यापी रूपमा महामारीको रूपमा चाहिँ फैलिएको यो कोरोना भाइरस कोभिड रोगको चाहिँ स्वास्थ्य WHO ले जुन स्वास्थ्य अन्तर्गतको चाहिँ यो सेनिटाइजर र मास्कले चाहिँ यो रोगको चाहिँ 50% निराकरण गर्छ भन्ने चाहिँ प्रमाणित गरेको हुँदाखेरि यो अभियानलाई चाहिँ केराबारी गाउँपालिकाभरि नै युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ केराबारी गाउँ सङ्गठन कमिटीको पहलमा चाहिँ केराबारीभरि चाहिँ यो अहिले केराबारीवासीको ज्यान बचाउनका निमित्त चाहिँ जुन एउटा यो आफ्नै लगानीमा आफ्नै खटाइमा चाहिँ जुन काम गरिरहेको छ, त्यो युवा सङ्घले एकदम चाहिँ अत्यन्तै राम्रो काम गरेको छ।
यो चाहिँ हाम्रो अहिले युवा सङ्घले चाहिँ यो सेनिटाइजर गर्ने काम चाहिँ गरिरहेको छ हैन। यसमा चाहिँ अब कस्तो भने जहाँ जहाँ हामीले चाहिँ अलिकति मान्छेको जमघट हुन्छ हैन, भिडभाड हुन्छ, जस्तो कि हस्पिटलहरू हैन, यस्तो क्लिनिकहरूमा चाहिँ मेन हामीले चाहिँ त्यसमा फोकस गरिरहेको छौँ हैन। किनभने यो सङ्क्रमण चाहिँ बढ्न नदिनको लागि हामीले चाहिँ केराबारी गाउँभरि नै हामीले वार्ड वार्डमा पनि सेनिटाइजिङ गर्ने कामहरू गरिरहेको छौँ हैन।